है। अब अनुदानको लागि यो कुरा चाहिँ अब त्यहाँ तपाईँहरूलाई पिडिएफ आइहाल्छ के अरे, मैले तपाईँलाई सरलीकृत होस् भने पहिलो अघिल्लोभन्दा अघिल्लो ट्रेनिङमा चाहिँ एकजना साथीले यो मैले यसको चाहिँ पहिलो फर्स्ट पिरियडको चाहिँ मैले स्लाइड बनाएको थिइनँ, अनि एकजना साथी यो स्लाइड भए चाहिँ अझ इफेक्टिभ हुन्थ्यो सर, यो वेबसाइटहरूको नाम पनि टिप्न हामीलाई सम्झन ऊ नहुने, यसैमा भयो भने त त्यसैमा ढ्याक्क हेर्नुहुन्थ्यो भन्नुभएको थियो। ल हेर्नुहोस् त यहाँ वेबसाइटको नाम ऋण अनुदान, ऋण भन्दा नि अनुदान, यहाँ तपाईँलाई सहयोग गर्ने निकाय यति हुन्, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय प्रदेश नम्बर 1 को वेबसाइट यो 2 लाखदेखि 2 करोडसम्मको अनुदान चाहिँ यो पालिकादेखि तपाईँको के अरे मन्त्रालयसम्मका निकायले दिने हुन् है। यो भूमि व्यवस्था तथा कृषि यो चाहिँ तपाईँको प्रदेशको कृषि मन्त्रालयको 1 नम्बर प्रदेशको ठेगाना यो, 2 नम्बरको यो, 3 नम्बरको यो, 4 नम्बरको यो है, 5 नम्बरको यो लुम्बिनी गण्डकी यसरी छ। नामाकरण भएकाको चाहिँ नामाकरण नभएकाको यस्तो छ है। molmac.p1.gov.np भन्यो भने त्यो मन्त्रालय त्यो अन्तर्गत दुईटा निर्देशनालय हुन्छन्, एउटा कृषिको एउटा चाहिँ पशुको। कृषिको कृषि विकास निर्देशनालय भन्ने हुन्छ, पशुको चाहिँ पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय भन्ने हुन्छ। जस्तो फर इक्जाम्पल तपाईँले यो 3 नम्बरको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय के 4 नम्बरको हेर्नुहोस् त यो के अरे गण्डकी प्रदेश भनेर यो molmac.gandaki.gov.np हानिदिनु भयो भने वेबसाइटमा त्यहाँ तपाईँको के हुन्छ त, त्यहाँ कस्ता कस्ता कार्यक्रम छन् त्यसको कार्यविधि हुन्छ। हेर्नुहोस् कस्ता कस्ता कार्यक्रम छन् त्यसको संयुक्त कार्यविधि छ, स्याम्पलको लागि एउटा तपाईँहरूलाई आउँछ। अनि त्यो कार्यविधिको चाहिँ तपाईँको त्यो वेबसाइटभित्रै त्यो मातहतका चाहिँ नि कार्यालय सबै, जस्तो चाहिँ दुईटा के छ तपाईँको चाहिँ नि कृषिको र पशुको एक एकवटा निर्देशनालय मैले भने, अनि जिल्ला जिल्लामा कृषितर्फको कृषि ज्ञान केन्द्र, पशुतर्फको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र, अलि लामो छ यसको नाम, भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र भन्छ, तर छोटकरीमा यसलाई बुझ्दाखेरि चाहिँ विज्ञ केन्द्र विज्ञ केन्द्र भन्छ कि पशुतर्फको लागि विज्ञ केन्द्र भन्छ, यता कृषितर्फको लागि चाहिँ ज्ञान केन्द्र भन्छ। कृषि सम्बन्धी अनुदानका कार्यक्रमहरू, अरू सहयोग, प्राविधिक सहयोग जे जे हो त्यो कृषि ज्ञान केन्द्रले दिनुपर्ने दायित्व हो, प्रदेशको जिम्मेवार निकाय ऊ हो। पशुतर्फको र माछातर्फको चाहिँ जे जे तपाईँको चाहिँ नि छ अनुदानको सहयोगहरू तपाईँको त्यो भनौँ न 2-4 लाख 8-10 लाखसम्मको अनुदान त्यस्तो चाहिँ तपाईँको केमा हुन्छ, पशु जुन भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र भन्ने जुन मैले भने त्यसले दिने हो। भनिसकेपछि त्यो चाहिँ तपाईँको माछाको र पशुको है, पशुपक्षीको भने त्यो वेब तिनीहरूको त्यो जिल्ला जिल्लाको अफिसको वेबसाइटको लिङ्क र अनि तपाईँको चाहिँ नि प्रदेशको चाहिँ त्यो जुन दुईटा निर्देशनालय थिए ती निर्देशनालयको वेबसाइटको लिङ्क पनि त्यही gandaki.gov.np भित्र छ कि है। भनेपछि तपाईँको चाहिँ यो हामीले के बुझ्नु पर्यो भने अब अहिलेको जमाना चाहिँ सूचना कहाँ आउँछ, अनुदानको सूचना कहाँ आउँछ हामीलाई थाहै पाइँदैन भन्नुहुन्छ नि होइन धेरै जसोले। त्यो त वेबसाइट हेर्नु पर्यो, वेबसाइटमा हुन्छ। अब उनीहरूले पत्रिकामा नि निकालेको हुन्छ निकाल्न त, तर तपाईँको के हुन्छ भने त्यो पत्रिकामा चाहिँ नि निकालेको चाहिँ अब कुन पत्रिकामा निकाल्छ कुनमा होइन, अब कुन पत्रिकामा हो त सबै पत्रिकाको ग्राहक बनेर पनि सकिन्न। सबभन्दा राम्रो चाहिँ तपाईँको के हो भने तपाईँको चाहिँ नि यो वेबसाइट हेर्ने नै हो कि। वेबसाइटमा सर्लक्क आज खुलेको सूचना आजै पाइयो, पत्रिका त फलानु दिनको पत्रिकामा छ अरे भने हल्ला हल्ला सुनेर गएर किनेर ल्याउँदा ढिलो भइसक्छ। तपाईँको 30 दिनभित्र एप्लाई गर्नु भन्छ धेरै जसोले, 30 दिन 35 दिनभित्र एप्लाई गर्नु भने हुन्छ कि होइन। अहिले म सूचना पनि देखाउँछु तपाईँहरूलाई। अनि भने सबै लिङ्क यहीँभित्र हालिदिएछ, गण्डकी प्रदेशको कि यो उसको चाहिँ सबै लिङ्क यहीँभित्र हालिदिएछ, अरूले पनि लिङ्कहरू हालेको हुन्छ। अधिकतम सबै प्रदेशको वेबसाइट तपाईँहरूले यसरी चाहिँ हेर्नुहोस्। अनि त्यसपछि त्यहाँभित्रका मातहतका कार्यालय कुन कुन हुन्, तपाईँको पालिकामा एउटा कार्यालय हुन्छ पशु सेवा, पशुतर्फको र कृषितर्फको हेर्नुहोस् है, पशु सेवा शाखा कृषि शाखा भन्ने हुन्छ पालिकामा है, त्यो स्थानीय सरकारको निकाय त्यो हो। अनि प्रदेशको चाहिँ नि जिल्लाको मैले भनिहालेँ, जिल्लाभन्दा माथि जिल्लाको अफिस, जिल्लाभन्दा माथिको निर्देशनालयको अफिस, अनि निर्देशनालयभन्दा माथि मन्त्रालय है, सबैको लिङ्क चाहिँ त्यहाँ हुन्छ। र कसले कहिले सूचना नि खोल्यो, कस्ता कस्ता कार्यक्रम छन् भन्ने यो वेबसाइटभित्र गएर हेर्नुभयो भने त्यो कार्यविधि हुन्छ। एकीकृत कार्यविधि डाउनलोड गर्नुहोस्, 150-200 पेजको हुन्छ, त्यो डाउनलोड गरेर पढ्नुहोस्। अनि बङ्गुरलाई कस्तो, कुखुरालाई कस्तो, बाख्रालाई कस्तो, सबैको कार्यक्रम चाहिँ कस्तो कस्तो कति पालेको हुनुपर्ने, कस्तो फर्मेटमा प्रपोजल लेख्नुपर्ने, सबै त्यहीँ हुन्छ क्या। त्यो हामीले नहेरेर के के कागजसहित पेस गर्नुपर्ने सबै हुन्छ त्यहाँ। अनि मेरो लागि यो उपयुक्त रहेछ भन्ने हुन्छ। अनि कस्तोले पाउने कस्तोले नपाउने सबै लेखा हुन्छ, कस्तोले कति नम्बर पाउने होइन, कति पशु पालेपछि पाइँदो रहेछ अनुदान, सबै कुरो त्यसमा लेखा हुन्छ। अनि त्यो हेरेपछि बल्ल ए फलानुले यो कारणले पायो, मैले यो कारणले पाइनँ, अथवा फलानुभन्दा त म योग्य थिएँ, मैले किन पाइनँ, फलानुले किन पायो भन्ने कुरा त त्यही कार्यविधि हेरेर तपाईँले बहस गर्न सक्नुहुन्छ नि त। तपाईँले यो कार्यविधि अनुसार त फलानुभन्दा त म योग्य रहेछु त किन मलाई दिनु भएन अनुदान भनेर तपाईँले उजुरी गर्न सक्नुहुन्छ। तर यत्तिकै चाहिँ टाठो बाठोले पाउँछन् भनेर गाली गरेर मात्रै त भएन, एउटा आधार दिनु पर्यो, एउटा दफा समातेर बोल्नु पर्यो होइन।
त्यो भएर मैले तपाईँलाई कार्यविधि पढ्नुहोस् भन्नाको कारण त्यो हो। त्यसपछि आफू बलियो भइयो है, के के कागज चाहिँदो रहेछ भन्ने बेलैमा जुटाउन पाइयो। पछि हतार हतार हुन्छ अनि तपाईँको यो कागज पुग्याएर हिँड्छ, त्यही भएर तपाईँ पाउनु भएन भनिदिन सक्छ कि उनीहरूले। हुन पनि हो, रित पुग्यो, रित पुर्याएर निवेदन दिनु पऱ्यो, रित पुगेको छैन भने त उनीहरूले भन्न पनि पाए। त्यही भएर तपाईँले के के कागज चाहिन्छ बेलैमा तपाईँले त्यो कार्यविधि हेरेर ट्याक्क रेडी भएर तपाईँले 30 दिनको उनीहरूले म्याद राखेको हुन्छ, पर्याप्त समय हो 30 दिन भनेको। तपाईँले 5 दिनभित्र कागज जुटाएर तपाईँले पेस गर्न सक्नुहुन्छ नि त। त्यही भएर हरेक साल एप्लाई गर्ने कुरा चाहिँ हरेक साल एप्लाई गर्नुहोस् होइन, यो साल नपाए पनि अर्को साल एप्लाई गर्नुहोस्, अर्को साल नपाए अझै अर्को साल एप्लाई गर्नुहोस्। विधि पुर्याएर कार्यविधिको चाहिँ मापदण्ड के छ त्यो अनुसार एप्लाई गर्नुहोस्। निःशुल्क एप्लाई गर्न सकिन्छ, तपाईँले केही पैसा लाग्दैन। त्यही भएको हुनाले प्रक्रिया पुर्याउन, विधि पुर्याउन, यो सूचना खोलेको थाहा पाउन, केही कागजहरू चाहिन्छन् भन्ने कुरो थाहा पाउन, सबै कुरोको लागि यो वेबसाइटहरू मैले यहाँ ल्याएर राखिदिएको छु। अब यो त 7वटा प्रदेशको भयो। अनि यो केन्द्रको सङ्घको अन्तर्गत यो mold.gov.np भनेको सङ्घीय वेबसाइट के, सङ्घीय मन्त्रालयको वेबसाइट। अनि तपाईँको चाहिँ त्यो अन्तर्गत चाहिँ nlsip.gov.np भनेको चाहिँ एउटा प्रोजेक्ट छ। यो चाहिँ बाख्रा र गाई भैँसीको लागि मात्रै हो, यो कुखुरा र कालिजको लागि चाहिँ होइन है। यो यसको वेबसाइट पनि यहाँ राखौँ, तपाईँलाई एकीकृत मोडलमा कहाँ गर्ने हो भने त तपाईँलाई काम लाग्न सक्छ भनेर मैले राखेको। ओके, अब अनुदानको सूचना यस्तो हुन्छ, हेर्नुहोस्। अनुदानको सूचना चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने यहाँ एउटा मैले स्याम्पलको लागि चाहिँ होइन, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको तपाईँको चाहिँ यो विराटनगरको 1 नम्बर प्रदेशको सूचना, यसले चाहिँ साइलेज प्रविधिमा यान्त्रिकरण अनुदान सहयोग कार्यक्रम भन्ने चाहिँ 4वटा पार्टीलाई दिने भयो, बढीमा 2 करोड भने। अब यसले चाहिँ तपाईँको चाहिँ नि 75%मा बढीमा 2 करोड भने मतलब तपाईँको चाहिँ नि यो त तपाईँको चाहिँ नि के अरे 25% आफूले हाल्नु पर्यो भने के के चाहिन्छ त एउटा स्याम्पलको लागि? आवेदन, व्यावसायिक कार्ययोजना, हेर्नुहोस् मन्त्रालयको वेबसाइटमा नमुना राखिएको छ भनेर हेर्नुहोस् कस्तोमा लेख्ने यहाँ राखिएकै रहेछ नि त। आवेदन यसको पनि नमुना राखिएको छ अहिलेको वेबसाइटमा। अनि भेटनरी अस्पताल यो विज्ञ केन्द्र र उसको सिफारिस चाहियो, तपाईँले स्थानीयमा फार्मै दर्ता गर्नुभएको छैन भने सिफारिस कसरी पाउनुहुन्छ, उसले बनाइदिँदैन है। अनि तपाईँले चाहिँ नि त्यो स्वामित्व देखिने चाहिँ नि कागजात जग्गाको 20 वर्षको करारनामा भन्यो, यो कार्यक्रमलाई कतै चाहिँ 10 वर्षको करारनामा भयो भने हुन्छ भने हुन्छ, यो कार्यक्रमको लागि त्यो चाहियो कि अरू कार्यक्रमको लागि अरू के के हो त्यही सूचनामा लेखा हुन्छ। मैले एउटा स्याम्पल देखाएको तपाईँलाई। अनि कुन कुन मेसिन किन्ने हो त्यसको स्पेसिफिकेसन कोटेसन चाहियो, करचुक्ता चाहियो होइन, प्यानको चाहिँ दर्ताको डकुमेन्ट चाहियो, तपाईँको चाहिँ नि यस्तो कुराहरू, नागरिकताको प्रमाण, यो कुराहरू चाहिँ तपाईँ कहाँ लगेर बुझाउन सक्नुहुन्छ, मन्त्रालयमा पनि अथवा विज्ञ केन्द्र र ज्ञान केन्द्रमा चाहिँ तपाईँले बुझाउन सक्नुहुन्छ भनेर यसरी भनेको छ। अब तपाईँको चाहिँ नि अगाडि जाउँ, अर्को सूचनाको मैले नमुना तपाईँलाई यो 5 नम्बर प्रदेशको चाहिँ रूपन्देहीको चाहिँ यो 5 नम्बर प्रदेशको भूमि व्यवस्था तथा कृषि तथा सहकारी मन्त्रालयले तपाईँलाई चाहिँ नि के गर्ने हो त यसले भने तरकारीको चाहिँ यो प्रोटेक्टेड हर्टिकल्चर भनेको यो टनेलमा चाहिँ खेती गर्ने हुन्छ नि, हो त्यसको लागि उनीहरूले चाहिँ गरेको कार्यक्रम के भनेको छ भने एउटा अनुदानग्राहीलाई एउटा संरचनाको लागि दिइन्छ होइन, निजी कृषि फार्म, समूह, सहकारी सबैले पाउँछ। अब यस्तो यस्तोलाई यति दिइन्छ। ल हेर्नुहोस्, न्यूनतम 3956 वर्गमिटर र सोभन्दा बढी क्षेत्रफलको एग्रिनेट हाउस हो थोपा सिँचाइ सहित भने 20,76,000, 1008 वर्ग मिटरको चाहिँ नि यो नेचुरली भेन्टिलेटेड पोली हाउस भन्ने हुन्छ, त्यो चाहिँ तपाईँको चाहिँ नि थोपा सिँचाइ प्लास्टिक मल्च सहितको हो भने 14,61,000 भन्यो होइन। कुल लागतको बढीमा 50% मध्ये कुन कम, अब उसले चाहिँ के भन्यो भने उसको कार्यविधिमा जे छ त्यही भन्यो। अनि उसले चाहिँ 30 दिनभित्र ल हेर्नुहोस्, यस प्रदेशभित्रका आवेदकहरूको लागि सूचना प्रकाशित भएको मितिले 30 दिनभित्र यसरी पेस गर्नुपर्छ भन्यो। यस्तो हुन्छ हेर्नुहोस् सूचना है, सूचना त्यस्तो हुन्छ, अनुदान भने त्यो रहेछ, ऋण भने त्यो रहेछ, दर्ता गर्ने त्यस्तो त्यस्तो निकायमा रहेछ होइन भन्ने कुरा चाहिँ हामीलाई क्लियर भइसकेपछि यस्तो सामान्य कुराहरू, स्रोत केन्द्रहरू, यो के अरे बिउ पङ्क्षी कहाँ, बिउ पशुपक्षी कहाँ किन्ने, अब यो घाँसको बिउ कहाँ किन्ने, तालिम कहाँ लिने भन्ने कुराहरूको लागि तपाईँले आफ्नो पालिकाकैमा कन्ट्याक्ट गर्ने हो कि उसले देखाइदिन्छ कि चाहिँ उसले चाहिँ नि कि पालिकाले उपलब्ध गराउँछ कि पालिकाले पाउने स्रोत देखाइदिन्छ, ठाउँ देखाइदिन्छ, देखाउनु पर्यो होइन। अब तालिम पशु सेवा तालिम केन्द्रमा नि हुन्छ यस्तो तालिमहरू। तपाईँले जुन अनलाइन लिनु भएको छ यो चाहिँ प्राइभेट तालिम भयो, तपाईँले चाहिँ सरकारी तालिम लिने हो भने आफ्नो पालिकाले तपाईँलाई त्यो पशु सेवा तालिम केन्द्र हरेक 7वटा प्रदेशमा एक एकवटा छ, त्यहाँ चाहिँ तपाईँले के गर्नु पर्यो भने तपाईँलाई सिफारिस गरिदिनु पर्यो पालिकाले है। अनि त्यसपछि त्यहाँ पालो आएपछि तपाईँले पैसा तिर्नु पर्दैन, उल्टो तपाईँलाई आते जाते भत्तासहित तपाईँले तालिम पाउनुहुन्छ। त्यो चाहिँ नि पशु सेवा तालिम केन्द्रको त्यो प्रायः कुनै 7 दिने तालिम हुन्छ होइन, 7 दिनभन्दा कमको चाहिँ हुँदैन त्यो, त्यस्तो तालिमहरू हुन्छ। अरू थप चाहिँ जानकारी चाहिँ तपाईँले त्यही चाहिँ अघि मैले जुन भने कार्यविधि डाउनलोड गरेर पढ्नुभयो भने होइन, त्यो वेबसाइट त्यहाँ दिएकै छ।
साथीहरू, यो अघिको इमेजमा चाहिँ यो सुदूरपश्चिम प्रदेशको चाहिँ नि यो कृषि मन्त्रालयको जुन छ वेबसाइट, त्यसमा चाहिँ अलिकति सानो माइनर मिस्टेक भएर चाहिँ त्यो मैले यहाँ सच्याएर यो फोटोमा राखेको छु। सुदूरपश्चिममा त्यो SPASHCHIM हुन्छ, अनि त्यसपछि यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको पनि यो 77 जिल्लामा लागू भएको छ, यसको पनि मैले यहाँ वेबसाइट अघि छुटेको थियो त्यो राखेको छु। मेन मेन चाहिँ यिनै हो, तर यो मात्रै होइन है, यो बाहेक अरू पनि यहाँहरूले चाहिँ हेर्नुपर्ने हुन्छ, आफ्नो क्षेत्रमा कुन कुन परियोजना कार्यरत छ त्यो हेर्नुपर्ने हुन्छ है। यो बाहेक पनि अब तपाईँको इरिजम एफपी, केयुबिके यस्ता यस्ता कार्यक्रमहरू जुन कतिपय एक्सपायर भइसके होइन, फेज आउट भइसके, कतिपय अझै सञ्चालनमा भएको हुनसक्छ, त्यो आफ्नो ठाउँमा कुन कुन कार्यरत छ त्यो हेर्नु होला।